यति धेरै सक्रिय हुनुहुन्छ, 74 वर्ष पुगिसक्नुभयो भन्ने छन्। अनि जुनै क्षेत्रमा पनि तपाईँका भोइसहरू एकदम अब्बल अनि जनता सापेक्ष नै आइरहेका हुन्छन् हैन। अहिले संसदको सार्वजनिक लेखा समितिको सदस्य हुनुहुन्छ यहाँ हैन। लेखा समितिले अहिले के कस्ता कामहरू गरिरहेछ छोटोमा बताइदिनु न।
होइन, लेखा समितिको मूल काम भनेकै राष्ट्रिय राजस्व, जो नेपाली जनताको कर छ, कर राजस्व कहीँ कुनै ढङ्गले दुरुपयोग नहोस् भन्ने दृष्टिकोणले सम्पूर्ण रूपले त्यतातिर केन्द्रित हुनुपर्ने लेखा समितिको दायित्व हो।
हजुर।
यो लेखा समिति संसदका सम्पूर्ण समितिहरू त्यत्तिकै महत्त्वपूर्ण हुन्छन्, त्यत्तिकै महत्त्वपूर्ण छन् पनि, तर लेखा समितिको विशेष दायित्व र महत्त्वको दृष्टिकोणले बेलायतमा पनि एकाउन्ट कमिटीलाई चाहिँ क्विन्स कमिटी भन्छन्, किनभने यसले नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भनेर अमेरिकन वार अफ इन्डिपेन्डेन्स सुरु भएदेखि यता जनप्रतिनिधिमूलक संस्था अथवा लोकतन्त्र नै नेपाली जनता होस् कहीँका पनि जनताको र उनीहरूले तिरेका ट्याक्स पेयर करको प्रतिनिधित्व गर्छन्। त्यस कारणले हामीले लेखा समितिमा राष्ट्रिय राजस्वको अवचलन, आर्थिक अनुशासनहीनता, भ्रष्टाचारका कुराहरूलाई गम्भीरतापूर्वक उठाउँछौँ। र मैले लेखा समितिमै बस्न विशेष रूपले अभिरुचि राख्नुको अर्थ पनि अहिलेको राष्ट्रिय परिवेश जुन ढङ्गले आर्थिक अनियमितता, आर्थिक अराजकता र भ्रष्टाचारको बिगबिगी छ, त्यसलाई अलिकति पनि नियन्त्रण गर्न सकियो भने त्यो आफ्नो राष्ट्र दायित्वमा मैले केही गर्न सकेँ भने मेरो पनि आत्मसन्तोष होला भन्ने दृष्टिकोणले नै मैले लेखा समितिलाई प्राथमिकता दिए। हामीले त्यही क्षेत्रमा बसेर अब यो बेरुजुको सम्बन्धमा एकातिर हामी छलफल गरिरहेछौँ भने अर्कोतिर राष्ट्रिय रूपबाट चर्चित भ्रष्टाचार काण्डहरूको सम्बन्धमा पनि वास्तविकता के हो, त्यसलाई केलाउने, छलफल गर्ने, सम्बन्धित पक्षसँग स्पष्टीकरण लिने र आवश्यकता अनुसार संवैधानिक संस्थाको रूपमा रहेको अख्तियार दुरुपयोग नियन्त्रण आयोगलाई कारवाही गर भनेर पठाउने कामहरू हामी गरिरहेछौँ।
लेखा समितिको सदस्य भएर हेर्दा हैन, अहिले देशमा सुशासनको अवस्था कस्तो छ? सन्तोष गर्ने ठाउँ त छैन भन्छन् नि जनता, छैन नि हैन?
हेर्न, सुशासनको कुरा चाहिँ नि वास्तवमा सत्तामा बसेर हामीले निरन्तर त्यो सुशासनका कुरा गऱ्यौँ। सुशासन भन्नासाथ भ्रष्टाचार मुक्त समाज हो। जब समाजको चारैतर्फ अनियमितता, आर्थिक अनुशासनहीनता, लुट र भ्रष्टाचारको परिस्थिति छ, त्यो बेला विधि विहीनता र हुँदै जान्छ। विधिविहीनता र भ्रष्टाचारमा सुशासन हुँदैन। त्यसकारण अहिले सुशासनको निम्ति सरकारमा रहेका नेतृत्वले जति प्रयास गरेका छ, प्रयत्न गरेको छ, प्रयत्नै नगरे भन्दिनँ, तर त्यो के छ भने कतिपय केसहरूमा यो पहाड खनेर मुसा निस्किया जस्तो मात्रै परिस्थिति भएको छ, जुन त्यसलाई निश्चित रूपबाट चाहिँ नि सशक्त रूपले निराकरण गर्नुपर्ने त्यो हुन सकेका छैन। अब त्यतातिर सरकार पनि गम्भीर बनोस्, संसद पनि गम्भीर बन्नुपर्छ र लेखा समिति पनि गम्भीर छ।
यहाँहरूको पार्टी त सरकारमै छ हैन, अलिकति तपाईहरुले घचघच्याउने काम गर्नु भएको छ कि छैन? जस्तो भ्रष्टाचार, ठुला भ्रष्टाचारका काण्डको कुराहरू आइरहेछन्, हरेक काण्डको कुराहरू आइरहेछन्, तपाईँ जतिको नेताले अलिकति थोरै पार्टीमा ल है यो ढङ्गले लागौँ भन्ने भएको छ कि छैन?
भएको छ कि छैन होइन, निरन्तर रूपबाट मैले त्यो उठाएको छु। कतिपय समय त लिखित रूपबाट मैले मेरो पार्टी सभापतिजी स्वयं प्रधानमन्त्री हुँदाखेरि पनि अहिलेको देशमा आम रूपबाट देखेको जनअसन्तुष्टि भनेको विधिविहीनता, दण्डविहीनता र मूल रूपले भ्रष्टाचार हो। हरेक जन मानिसमा के भावना एउटा भाष्य सिर्जना गर्न खोजिया छ भने यी सरकारमा बस्ने मन्त्रीहरू, मन्त्री भएकाहरू सबै भ्रष्ट हुन् भन्ने जो राष्ट्रिय सिर्जना गर्न खोजिया छ र त्यसलाई चाहिँ बिस्तारै जनस्तरमा चाहिँ हो कि त क्या हो भन्ने भ्रम फैला भइरहेछ। हामीले नै, नेपाली कङ्ग्रेसले नै उच्चस्तरीय यो भ्रष्टाचार विरोधी पक्षपात विहीन रूपले निर्भीक भएर काम गर्छ है भन्ने जनताले नै पत्याएको हो। सर्वोच्च अदालतको कुनै प्रधान न्यायाधीशको संयोजकत्वमा देशले चिनेको कानुन र भ्रष्टाचार विद्वान विषयमा राष्ट्रिय परिचय प्राप्त 3 जनादेखि 5 जनासम्मको उच्च स्तरीय सर्वशक्ति सम्पन्न न्यायिक आयोग गठन गरौँ र अहिलेसम्म भएका सबै भ्रष्टाचारका काण्डहरू कहाँबाट सुरु गर्नुपर्छ उसले निर्विघ्नतापूर्वक छानबिन गरोस् र त्यसको वास्तविकता जनता पुर्याओस्। त्यो कुरा चाहिँ नि सभापतिजी तपाईँ हाम्रै प्रधानमन्त्री नेपाली कङ्ग्रेसको हुँदा प्रारम्भ गरौँ, यसले आउने चुनावलाई पनि ठुलो मद्दत गर्छ हामीलाई भनेर भन्ने लिखित प्रस्ताव पेश गर्ने अर्जुन नरसिंह हुँ। त्यसपछि यो कुरा मैले संसदमा पनि धेरैचोटि भनेको छु, पार्टीमा भर्खरका केन्द्रीय कार्य समितिदेखि निरन्तर केन्द्रीय कार्य समितिमा यो कुरा उठाइरहेको छु। तर अब उठाउने काममा त म पछि परेको छैन, त्यसलाई परिणाममूलक निष्कर्षमा पुर्याउनु छ नि अब मेरो तागतले पनि भएको छैन।
संसदको त्यो अधिवेशन हुने अझै निश्चित भएको छैन हैन? के अहिले संसद प्रभावकारी हुन नसकेको हो? आम जनमानसमा यो पनि एउटा प्रश्न छ नि।
त्यो प्रश्न उठ्नु आम जनमानसमा स्वाभाविक कुरा हो, म त्यसलाई वा अस्वाभाविक रूपले लिन्न। किन भन्दा सिँगै त्यत्रो लामो संसद बस्दा एउटा विधेयक पास गर्न सक्यो। संसदको काम त विधेयक पास गर्ने हो नि, कानुन बनाउने हो नि, गर्न सकेनौँ। र संसद चाहिँ नि गुण र दोषको आधारमा भन्दा पनि हुन्छ र हुन्नको आधारमा, सत्ता र प्रतिपक्षको आधारमा चल्यो। विवेक र सत्य खोज्ने काम चाहिँ नि संसदभित्र भएन। त्यो संसदीय परम्परा र त्यस्तो मर्यादा कसरी स्थापित गर्न सकिन्छ त्यो चाहिँ सत्ता पक्ष, प्रतिपक्ष, प्रमुख प्रतिपक्ष सबैले गम्भीर भएर सोच्नुपर्ने चिज छ। नत्र जे ल्याए पनि हामी सत्ता पक्ष बोल्ला, जति बोले पनि हुइप लागेपछि त्यो हुन्छै भन्नुपर्ने, अनि अर्को पक्षले राम्रो कुरा सरकारले प्रस्तुत गर्दाखेरि भने अब हुन्नै भन्नुपर्ने खालको जुन परिवेश र जुन कार्यशैली छ त्यसमा चाहिँ नि म त कहिलेकाहीँ भन्छु राष्ट्रिय महत्त्वका विषयहरूमा सत्तापक्ष प्रतिपक्षले कन्साइन्स पोल गराए हुन्छ नि संसदमा। संसारभरि यस्तो धेरै ठाउँ चलन छ। मेजर राष्ट्रिय इस्युजहरूमा कन्साइन्स पोल आफ्नो आफ्नो विवेकले भोट दियो भनेर। त्यस कारणले यसको हाम्रो कार्यशैलीमा पनि परिवर्तनको आवश्यकता छ। संसदको उपादेयतै छैन भन्ने होइन, संसदले धेरै जनताको तत्काल परेका समस्याहरू उठाएका छन्। विभिन्न किसिमका समस्याहरू, चाहे भूकम्प पीडितको समस्या होस्, चाहे बाढी पहिरोग्रस्त नेपाली जनताका समस्या हुन्, तत्कालै सदनमा उठाउने सत्तापक्ष अथवा सरकारबाट त्यसको जिम्मेवारी लिने र प्रत्युत्तर दिने स्थितिहरू यस्ता धेरै भएका छन्। तर जुन ढङ्गले संसदमा गुण र दोषको आधारमा गम्भीर विवेचना र छलफल गरेर निष्कर्ष पुर्याउने प्रक्रिया हो, हाम्रो परिपाटीमै पनि गम्भीर रूपले सोच्नुपर्ने आवश्यकता छ भने अर्कोतिर हामीले त्यति एकदम सफलतापूर्वक सबै चिज गऱ्यौँ भन्ने पनि होइन। जनमानसमा संसदले केही दिन सकेन भनेर प्रश्न उठ्नु केही ढङ्गले स्वाभाविक पनि हो।
अलिकति गठबन्धन सरकारतिर गइहालौँ हामी हैन। प्रचण्ड नेतृत्वको गठबन्धन सरकारलाई हेर्ने सवालमा नेपाली काङ्ग्रेसभित्र पनि मतभेद देखिन्छ। संस्थापन पक्ष संस्थापन इतर भन्ने कुराहरू छन्, त्यसमा पनि गुट उपगुट छैन है। यहाँले सरकारको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
हेर्न, सरकार कतिपय ठाउँमा पाइला चाल्नुभन्दा अगाडि दौडिनु खोजे जस्तो आभास दिन्छ र पाइला चले नचलेको अनुभूति पनि हुन्छ। गर्नै नखोज्या होइन, केही गर्न खोज्या छ, तर जुन ढङ्गको सुशासन, भ्रष्टाचारविहीन समाजको निर्माण, विकास र समृद्धिको यात्रालाई सशक्तता दिने भन्ने कुरा थियो, यो एक वर्षभित्रको स्थितिमा यसलाई चाहिँ नि उत्साहप्रद भनेर म चाहिँ लिन्न।
यहाँको विचारमा काङ्ग्रेस वर्तमान गठबन्धनमा बसेको ठिक कि अथवा यो गठबन्धन फुटाएर एमालेसँग जानु ठिक?
हेर्नुहोस्, अहिलेको परिस्थिति भने मैले न पत्रकार साथीहरूलाई बुझाउन सक्ने नसकेँ, न मेरो पार्टीकै नेतालाई बुझाउन सकेँ। अहिले व्यक्ति परिवर्तन राष्ट्रको समस्या होइन। अहिलेको राष्ट्रिय समस्या भने सबभन्दा पहिला सुशासन, सुशासनमा प्रतिबद्धता जनाऊ। सुशासन भन्नासाथ त्यसको सँगसँगै आउँछ विधिविहीनताको अन्त्य, दण्डविहीनताको अन्त्य, भ्रष्टाचार मुक्त समाज एउटा सुशासन हो भने दोस्रो अहिले यत्रो ठुलो आर्थिक समस्या विकसित भइरहेछ। हाम्रा अर्थविदहरू, अर्थ मन्त्रालय त 6% आर्थिक वृद्धि दर आगामी वर्ष भनेर भनिरहेछ। ग्लोबल परिस्थिति नै कस्तो बनिसकेको छ भने 2.3 भन्दा बढ्ता इकोनोमिक डेभलपमेन्टको प्रोसेस यो वर्ष अगाडि बढ्दैन भनिरहेछ। र अहिलेको सम्पूर्ण परिस्थिति हेर्ने हो भने अहिले यही झन्डै झन्डै आर्थिक वर्षको आधा सिद्धिसक्यो, पुँजीगत खर्च 15% भन्दा बढ्ता भएको छैन। अर्कोतिर चाहिँ यही बिचमा चाहिँ 1 खरबभन्दा बढीको र हामीले घाटा चाहिँ नि हाम्रो खर्च र प्रशासनिक खर्चमा र उठेका राष्ट्रिय राजस्वमा चाहिँ नि 1 खरबभन्दा बढ्ता घाटाको स्थिति हामीले देखिरहेछौँ। आर्थिक स्थितिलाई जतिसुकै ठुलो दुन्दुबी बजाए पनि त्यसमा म पनि जिम्मेवार होला, म पनि बिचबिचमा मन्त्री भए मान्छेको नाताले हरेक दिन चाहिँ 2500देखि 3000 नेपाली विदेशमा जान्छन्। हरेक दिन 3 देखि 5 वटा लासहरू हाम्रा युवकहरूको फर्किन्छन्। गाउँघरमा जाने हो भने युवकहरू शून्य वृद्धाश्रम जस्तो रूपमा परिणत भइरहेछ। गाउँमा आर्थिक रूपले आय आर्जन गर्ने परिस्थितिको निर्माण हामी गर्न सक्छौँ। त्यस कारणले अर्को महत्त्वपूर्ण पक्ष भने आर्थिक सुधार अभियान, सशक्त अभियान। र अर्को चाहिँ नि तपाईँको यो परराष्ट्र नीतिमा राष्ट्रिय सहमतिको स्थिति निर्माण गर्न सकौँ र राष्ट्रिय सुरक्षा नीतिमा राष्ट्रिय सहमतिको स्थिति सिर्जना गरौँ। यी 4-5 वटा कुरा अहिले राष्ट्रको महत्त्वपूर्ण पक्ष हो। सरकारमा को जाने, हामी एमालेसँग मिलेर के हुने हो, माओवादीसँग मिलेर अहिले के भएको छ र? तर के छ भने नीतिगत रूपले प्रष्टता लियो भने लु जोसँग मिल्दा नि हुन्छ, र जोसँग मिल्दा मात्रै होइन, म त आवश्यक पर्यो भने सबै राष्ट्रिय पार्टीहरू एकै ठाउँ बसेर एउटा निश्चित मिसनको निम्ति कसैको प्रभाव र दबावबाट होइन, हामी अल आउट भ्रष्टाचार विरोधी अभियानमा जान्छौँ, हामी आर्थिक सुधारको अभियानमा जान्छौँ, हामी विधिविहीनता र दण्डविहीनता मुक्त समाज दिन्छौँ। त्यसमा कुनै राजनीतिक कसैको दबाब, देशी वैदेशिक दबावबाट हामी मुक्त भएर लाग्छौँ। कसैले यो चाहिँ गरिनस् भने फलानु भ्रष्टाचारीलाई समाई भने म तेरो गठबन्धन तोड्छु भनेर धम्कीको भरा चाहिँ नि सरकार काम्नु नपरोस्, त्यो बाटो जाउँ न। म त व्यक्ति मात्रै परिवर्तन हुने केही देख्दिनँ। अब व्यक्ति परिवर्तनको मात्रै दृष्टिकोणले गर्ने हो भने तपाईँले इतर भन्नुभयो, म पनि पार्टीभित्रको इतरै हो, तर म व्यक्तिभन्दा पनि नीतिगत रूपले स्पष्टतासहित नयाँ यात्रा प्रारम्भ गरौँ। नभए राष्ट्रको परिस्थिति अत्यन्त जटिल छ, आम रूपबाट जनता निराश छन्, असन्तुष्ट छन्। त्यो निराशा र असन्तुष्टि बिस्तारै अराजकता र विद्रोहमा परिणत हुँदैछ। त्यस कारण यही बेला हो हामीले नयाँपन लिएर चाहिँ नि, म पार्टीभित्र पनि त्यही लडाइँ लडिरहेको छु, हामीले नयाँपन दिउँ, नयाँ आशा भरोसा सिर्जना गरौँ। टुटेको विश्वासहरू जनताको बिचमा चाहिँ नि टुटेको विश्वास र निराशालाई आशामा बदल्ने कार्यक्रम गरौँ, एउटा नवीन प्राथमिकता लिएर जाउँ। होइन भने जो आए पनि उस्तै हो। म व्यक्ति परिवर्तन र सरकार परिवर्तनको मात्रै पछि लागेर देशले कुनै योभन्दा बढ्ता उपलब्धि पाउँछ भन्ने कुरामा म छैन।
गठबन्धन फुट्ने सम्भावना र अर्को सरकार बन्ने सम्भावना छ कि छैन?
म गठबन्धन फुट्ने सम्भावना अहिले देख्दिनँ।
देख्नुहुन्न। अब राष्ट्रिय सभा चुनाव र काङ्ग्रेसभित्रको मतभेदको विषयमा अलिकति जाउँ। यहाँले संस्थापन पक्षको कार्यशैलीप्रति तीव्र असन्तुष्टि जनाउँदै आउनु भएको छ होइन? राष्ट्रिय सभा चुनावको उम्मेदवार चयनबारे यहाँ र बलबहादुर केसीले त लिखित असहमति नै जनाउनु भयो, तपाईँको असन्तुष्टि किन?
होइन, सुन्नुहोस् न, आखिर जो नेपाली काङ्ग्रेसबाट 10 जना हामीले छानेका छौँ ती काङ्ग्रेसै हुन्, तिनीहरू कोही परुन् या नपरुन् भन्ने मेरो आग्रह पूर्वाग्रह होइन। तर ती मान्छेहरू छान्दाखेरि विभिन्न परिवेशमा बसेर प्रदेशबाट कुन कुन प्रदेशबाट को को नामहरू आछ, त्यसमा पार्टीको सेन्ट्रल कमिटीबाट सबै त्यो रोस्टम सबै अथवा नभएदेखि चाहिँ नाम प्रस्तुत गरेर तिनीहरूमध्ये छान्ने प्रक्रिया हो नि त पार्टीको। कसैको नाम आएन, सभापतिजीले 10 जना नाम भन्नुभयो, त्यसलाई सही गरेर हिँड्नुपर्ने। यस्तो पनि लोकतन्त्र हुन्छ। यही हो लोकतान्त्रिक शैली।
फ्याट्ट गोजीबाट निकाले हो 10।
यही कहाँबाट निकाले मलाई थाहा छैन, तर हामी जुन दिन 1 बजे मिटिङ बोलाइयो 22 गते, ठिक 1 बजे म पुगेँ। 1 बजेबाट त्यहाँ पुगेर एकछिन बसेपछि 4 बजेलाई सरियो भन्यो। 4 बजे म पुगेँ। 4 बजेबाट रातभरि र भोलिपल्ट 4 बजेसम्म पनि सबै सातैवटा प्रदेशले नाम ल्याएका सबैको एक एक गरेर छलफल गरेर सभापति र बहुमतले गर्ने भए पनि ल त्यही हुन्थ्यो। नाम त छलफलमा आउन सक्नुपर्छ। यस्तो पनि लोकतान्त्रिक प्रक्रिया हुन्छ। यही हो पद्धति। यही पद्धतिको निम्ति हामीले यत्रो सङ्घर्ष लामो गरेर आयौँ। त्यस कारणले मेरो असहमति व्यक्तिको पऱ्यो परेन भन्ने कुरा होइन। एउटा त के छ भन्दैन, हेर्नुहोस्, राष्ट्रिय सभा भने विज्ञहरूको सभा हो, पेसागत समुदाय, बुद्धिजीवी, तिनीहरूको प्रतिनिधित्व सम्बन्धमा हामीले आफ्नो कुरा त राख्नु पाउनु पर्थ्यो। अर्को कुरा चाहिँ के छ भने यत्रो मधेस प्रदेश छ, मेचीदेखि महाकालीसम्म मधेस प्रदेशै नभए नि मधेसीहरू त छन् नि, मुस्लिमहरू त छन् नि, आदिवासी जनजातिहरू पनि त छन् नि। यसलाई सन्तुलित ढङ्गले चाहिँ नि बौद्धिक प्रतिनिधित्व गराउने कुरामा काहीँ काहीँ विशेष कारणवश कसैलाई दिनुपर्ने भयो राष्ट्रिय आवश्यकताले भन्यो भने त्यो अर्कै कुरा होइन भने छलफल त हुनुपर्छ। कुनै छलफल भएको छैन। म तपाईँलाई इमान्दारितापूर्वक भन्छु, 4 बजे बस्दा बस्दा हैरान भएर हामी नै अस्वस्थ पनि थियौँ, समस्या थियो, त्यही पनि 4 बजे बल्ल बल्ल सभापतिले बोलाउनु भयो, उहाँले नाम प्रस्तुत गर्नुभयो। त्योभन्दा अगाडि चाहिँ नि यो संसदीय समिति अहिलेसम्म गठन भएको छैन। नेपाली कङ्ग्रेसको विधानअनुसार संसदीय बोर्ड गठन हुनुपर्छ। संसदीय बोर्डले पहिलो निर्णय गर्ने हो र त्यो उसले गरेको निर्णय अनुमोदन केन्द्रीय कार्य समिति अथवा केन्द्रीय कार्य समितिको अनुपस्थितिमा कार्य सम्पादन समितिले गर्ने हो। कार्य सम्पादन समिति 4 बजे बोलाइयो। अब तपाईँ नै सोच्नुहोस्, दिउँसो 4 बजे बोलाएको भोलिपल्ट 4 बजेसम्म को बस्या हुन्छन्? सबै सही गरेर हिँड्नुभयो, बहुमत त सही गरेहरूको पुग्यो होला। तर हामी 38-39 जनामा हामी 14-15 जना थियौँ। प्रस्तुत भयो, मैले सोधेँ यो संसदीय समितिबाट पूर्ण सहमतिमा हो कि त्यहाँ विभिन्नता थियो भन्दा महामन्त्री गगन थापाले मेरो असहमति छ त्यसमा भन्नुभयो। त्यसपछि म बोल्न खोज्दै थिएँ, बलबाजीले बोल्नुभयो, त्यसपछि मैले बोलेँ, हामी हिँड्यौँ। भन्दाखेरि मेरो सबभन्दा ठुलो आपत्ति अहिले कोही भएकोमा भन्दा पनि बौद्धिक पेसागत समुदाय हामीहरूको यो सन्तुलित ढङ्गको
त्यो काङ्ग्रेसले एउटा क्लस्टर बनाएको थियो, त्यो भित्रको भएन भन्ने यहाँको कुरा।
जातीय क्लस्टर बनाएको भन्दा पनि क्लस्टरभित्र कति पर्यो कति परेन भन्ने भन्दा पनि यी नाम त सबैको छलफल गर्न सकिन्थ्यो नि,
नाममा नै छलफल भएन है।
नामै छलफल भएन। त्यही 10 जना जो आयो त्यही पारित भयो र त्यसमा मैले असहमति जनाएँ, बलबाजीले नै असहमति जनाउनु भयो। महामन्त्री गगन थापा र विश्वप्रकाशजीले पहिल्यै संसदीय समितिमा असहमति जनाइसक्नु भएको थियो, बातै हो। अब बाँकी र नेपाली कङ्ग्रेसको उम्मेदवारले उहाँहरू जो जो जहाँबाट उठ्नु भएको छ, म नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार व्यक्तिको नाताले उहाँहरूलाई जसरी पनि जिताउनुपर्छ भन्ने त्यो अर्को अभियान हो। तर के भने जुन तौर तरिका र जुन खालको ढङ्ग अपनाइयो, मैले यस्तो लोकतन्त्र चाहिँ बुझेको छैन। कमसेकम बहुमत हुने सभापतिको भिटो पावर लाग्नु पऱ्यो भने सबैको नाम एउटा अघिल्तिर राखेर होइन अन्तिममा चाहिँ ल यही गर्ने भन्ने एउटा त प्रोसेसै मलाई कस्तो लाग्यो भनेदेखि दिक्क लाग्ने पनि लाग्यो। त्यसैले मैले असहमत जनाएँ।
पार्टीमा यति लामो समय काम गर्यो, आफै हस्तक्षेपकारी भूमिकामा किन रहन सक्नु भएन, एउटा यो कुरा भयो होइन। यहाँले यसो भनिरहँदा संस्थापन पक्षले एकलौटी गर्यो भनिरहँदा होइन, अलिकति तपाईँहरू पनि हस्तक्षेपकारी भूमिकामा एकजुट नभएको हो कि यो इतर पक्ष भन्ने पनि छ नि होइन?
होइन, हस्तक्षेपकारी भूमिका भन्दा पनि हामी हस्तक्षेप गरेर कोही नभई नहुने व्यक्तिमा हस्तक्षेप गर्न खोजेको होइन, प्रक्रियामा हस्तक्षेप गर्नु त मैले त जहिले पनि गरिरहेको छु। किनभने लोकतन्त्र भनेको हो पद्धतिको मात्र नाम होइन, यो प्रक्रियाको नाम हो।
यो विधि सङ्गत सञ्चालन गर्ने संस्थागत प्रक्रियाको नाम हो र प्रवृत्तिको नाम हो। त्यही कुरालाई चाहिँ नि सभापतिजीले 4 बजे सबैलाई राखेर ल यो नाम छ तपाईँहरूको के विचार भनेर भने भए सायद अहिले जे भएको थियो त्यसमा एक दुईजना काहीँ परिमा त त्यही हुन्थ्यो होला, किनभने उहाँसँग बहुमत पनि थियो, उहाँ सभापति पनि हो। तौर तरिका चाहिँ नि अत्यन्त निरङ्कुश देखियो नि। हामीले गण्डकी अञ्चलको उपयुक्त मान्छे अर्को हुन सक्दैन थियो। मैले नै गण्डकी अञ्चलमा चाहिँ नि कि त पुरानै राख्नुहुन्छ के अरे कोशी प्रदेश जस्तै भने ठिकै छ, त्यो पनि भन्नुहोस्, होइन भनेदेखि पुरानाहरूमध्ये सुखराज शास्त्रीजी, सुखराज शर्माजी एउटा पर्सनालिटी हो भनेर कुरा मात्रै भएको थियो। त्यो मिटिङ चाहिँ मिटिङै भएन, छलफल कसैको हुँदैन। अब यो के छ भनेदेखि हामीलाई दिने भन्ने ठाउँ पनि आफूले भने मान्छे भए हुने नभए नहुने, त्यो खालको चरित्रले त पार्टीभित्र एकता कायम हुँदैन। म चाहिँ फेरि पार्टीभित्र सम्पूर्ण एकताको पक्षधर हुँ र स्वयं सभापतिजीलाई पनि मैले व्यक्तिगत रूपले पनि धेरैचोटि गरेँ, अलिकति शैलीगत रूपले व्यावहारिक दृष्टिकोणले सबैलाई समेटेर जाउँ। समेट्नुको निम्ति त्यो कार्यशैली पनि समेट्ने हुनुपर्छ। त्यो दिन के फरक परेको थियो, सबैजना आइपुगेको थियो बसेर त्यहीँ ल ल कुन कुन प्रदेशबाट को को सिफारिस भएर आएको छ भन, सिफारिस भएर आएका मध्ये कसैले के भन्लान्, कसैले के भन्लान्, कसैले त्यो प्रदेशमा त्यो चाहिन्छ भन्लान्। अनि त्यसपछि उहाँ नै सभापति हुनुहुन्थ्यो, पछि गएर अन्त्यमा उहाँले भने नाम सुनायो भने बहुमतले पास गर्थ्यो, हामी के गर्न सक्थ्यौँ?
हुन त अघि गाईकै कुरा अलिकति हजुरले नै गरिहाल्नुभयो। अर्जुन नरसिंह केसी चाहिँ कुन खेमाको भन्ने पनि आम जनमानसमा एउटा कुरा छ। तपाईँ यो संस्थापन इतर शेखर गगन समूह कि संस्थापन समूह?
होइन, म संस्थापनै समूह हुँ भन्नुहोस्, संस्थापन समूह सबै संस्थापन समूह भन्छु म चाहिँ। अब संस्थापन समूह भनेर संस्थापन समूह शेरबाजी एन्ड कम्पनीले कहिल्यै मलाई संस्थापन समूह भन्दैन। तर म अहिले के देखिरहेको छु भने जुन खालको आम निराशा छ जनतामा र जुन खालको राष्ट्रिय परिस्थिति निर्माण हुँदैछ र जुन खालको अन्तर्राष्ट्रिय परिवेश नेपालमा छ, जुन खालले चाहिँ पुराना पार्टीहरूमाथि एकपछि अर्को ढङ्गले आक्रमण गर्ने भाष्य निर्माण हुँदैछ, त्यसलाई एकीकृत ढङ्गले काङ्ग्रेसले सामना गर्नुपर्छ। त्यस्तो एकीकृत ढङ्गले सामना गर्दा अहिले जितेको सभापति शेरबाजी नै हो। शेरबाजीले कार्यशैली परिवर्तन हो, सबै एकै ठाउँ बसेर आउने चाहिँ नि नीतिगत रूपले परिवर्तन गरेर नयाँ अभियानमा जाउँ भन्ने मेरो प्रयास हो। तर उहाँहरू जान चाहनुहुन्न, त्यो कारणले म इतरै हुँ।
संस्थापन पक्षको भनाइ चाहिँ थोरै सिट भयो, नेताहरू धेरै भए, आकाङ्क्षी बढी भएर व्यवस्थापन हुन सकेन भन्ने चाहिँ मैले क्वेसन सकिहालेँ।
त्यसो होइन, होइन म तपाईँलाई इन्टरफेयर गरेँ, मलाई थाहा छ त्यो, म पनि जिम्मेवार मान्छे हुँ। यिनीहरू अहिले कुनै पनि पदमा बसेका मान्छेहरूको सभापतिकै समकालीन हो, अरूको कुरा छाडिदिनुहोस्, मलाई थाहा छ त त्यो परिस्थिति। तर कमसेकम सबैको नाम राखेर एउटै बास्केटमा बसेर छलफल सम्पन्न नगरी 10 जना नाम लिएर बहुमतको आधारमा पास गरेर हुन्छ? थाहा छ त सबैले हामीले भने पुग्दैन भनेर। त्यसमा एउटा हामी हद्द गर्थ्यौँ, एउटा पेसागत रूपबाट कोही पत्रकार अथवा बुद्धिजीवी अथवा के अरे यो कलाकारिता क्षेत्रमा प्रवेश गरे, मैले त भने पनि थिएँ बागमती प्रदेशबाट लिँदा कि पेसागत रूपबाट लिउँ कि कलाकारिता क्षेत्रमा काम गरेको कोही लिउँ, या त प्रोफेसनलहरूमध्ये या नभए कोही जनजातिको खोजौँ। यो हुँदैन थियो त, मिल्दैन थियो त। नमिलेर कोही पर्दा अहिले जो पर्नु भएको छ यो प्रदेशबाट उहाँ पनि नपर्नु पर्ने मान्छे त मैले भनेको छैन। तर के छलफलै नभइकन यो मुखौटो देखाउन निम्ति किन कार्य सम्पादन समिति रहेर, किन के अरे संसदीय बोर्ड गठन नगरे अहिलेसम्म? तौर तरिका भएन, शैली भएन, सबैलाई पुग्छ भन्ने कुरा होइन।
अब सभापति देउबाको अलिकति एकलौटी चिज छ, यहाँले मात्रै भन्नुभयो होइन, सबै नेताहरूको भनाइ त्यही छ, संस्थापन इतर समूहको, इभन संस्थापन समूहका केही नेताले पनि त्यो कुरा स्वीकार्नुहुन्छ। तर अब यहाँको पुस्ताले पनि सह्यो होइन, यहाँले त्यत्रो पार्टीमा योगदान गर्दै आउनुभयो, अहिले आएर आफ्नो भनाइ नै लागु हुँदैन, यहाँहरूले पनि सुहाउनुभयो। अबको नयाँ पुस्ताले पनि जस्तो देउबा निकट भएकालाई मात्रै अब देउबाले हस्तान्तरण गर्ने यो प्रवृत्ति देखिने अरे,
हस्तान्तरण हेर्न 14औं महाधिवेशनले, यो 15औं महाधिवेशनले सम्पूर्ण कुरा परिवर्तन गर्छ। अहिलेको जनमानसता, मानसिकता, अहिलेको युवामा चेतना, अहिले क्षणिक रूपबाट चाहिँ सुसुप्त रूपमा भए पनि जनता र जनताका प्रतिनिधित्व गर्ने समुदायले बुझेका छन्। यो कसैले कसैलाई हस्तान्तरण गर्ने कुरा त कोसिस गर्लान्, हेरौँ, त्यही बेला हेरौँला।
यसरी कसरी पार्टी चल्छ त? यस्तो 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 चाहिँ तपाईँहरूले यत्रो अनुभवीले भनेको कुरै लागु हुँदैन, एउटा पनि कुरा नहुने, मिटिङ पनि नबस्ने, छलफल पनि नबस्ने, सल्लाह पनि नगर्ने होइन, यसरी पार्टी चल्छ र? जस्तो बौद्धिक व्यक्तिहरूले त छोडिरहेछन् नि।
अब तपाईँ नै भन्नुहोस्, बेलुका 4 बजे बोला मिटिङ, भोलिपल्ट बिहान 4 बजे सभापतिले बोलाउने हो त? के त्यहाँ बस्ने अरू सदस्यको मूल्य नै छैन? उसको स्वास्थ्यको औषधि खानु पर्ने होला के होला नि। त्यस कारणले यो खालको जुन शैली छ त्यो शैली चाहिँ निरङ्कुशता खालको शैली भयो। म व्यक्तिको पर्यो परेन, मलाई पनि कोही इच्छा थियो होला यो पर्दे भने हुने, अर्कोलाई अर्को इच्छा होला, त्यो इच्छा अनुसार परेन, सिट सीमित थियो। पर्ने अहिले परेकाहरूमध्ये एक दुईजना कोही यताउति हुन सक्थ्यो होला, नत्र यी पर्ने नै मान्छे हुन्। तर जुन ढङ्गको कार्यशैली अपनायो त्यसमाथि चाहिँ मेरो गम्भीर खेद र दुःख छ।
महामन्त्री द्वयले सभापतिज्यूको कार्यशैलीप्रति तीव्र असन्तुष्ट जनाउँदै आउनु भएको छ होइन, जहिले पनि उहाँहरूले असन्तुष्टि नै जनाउनु भएको छ, तर पार्टीको हस्तक्षेपकारी भूमिकामा नभएको हुनाले उहाँहरूको पनि कुरा सुनिँदैन, यहाँहरूको पनि कुरा सुनिँदैन होइन। उहाँहरू द्वयको भूमिका र संस्थापन इतर समूहको भूमिकालाई यहाँले समग्रमा यो स्वतन्त्र ढङ्गले हेर्दा कसरी हेर्नुहुन्छ?
उहाँहरूले बिचरा कोसिस गर्नुभएको छ, दुइटै महामन्त्रीले आफ्ना विचारहरू प्रष्ट रूपले भन्नुभएको छ। तपाईँलाई बताइहालेँ नि, त्यो दिन एउटा महामन्त्री चाहिँ निस्किसक्नु भएको थियो, अर्को महामन्त्री हामीसँगै हुनुहुन्थ्यो 3 बजे 3:30 बजीसम्म हुनुहुन्थ्यो।
गगन चाहिँ हुनुहुन्थ्यो।
बोलाउँदै नबोलाइकन सभापतिले के गर्ने उहाँले? यो हामीलाई बिचरा बनाउने कोसिस गरिरहेको छ। त्यो समय आएपछि कार्यकर्ताले मूल्याङ्कन गर्छ।
एकचोटि त यहाँ र गगन थापा बीच पनि चुनावी प्रतिस्पर्धा हुने स्थिति भएको थियो होइन, अहिले चाहिँ यहाँहरू सँगै हो?
त्यो भयो राजनीति। यो अहिलेको पार्टीभित्रको यथास्थितिवाद, परम्परावादी शैली, निरङ्कुश प्रवृत्तिको खिलाफमा जो जो आउँछन् ती सबै सँगैमा।
यहाँले हिजो अस्ति भर्खरै मेलमिलाप दिवस मनाउनु भयो होइन, त्यो सम्झिन्छु म। काङ्ग्रेस पार्टी आफैमा बेमेल छ के मेलमिलाप दिवस मनाउनु भन्ने एउटा त्यो जनताको आवाज थियो, जनतै भनौँ न, तपाईँहरूका कार्यकर्ताहरूको आवाज थियो होइन। अब यो काङ्ग्रेस एक आपसमा मेलमिलाप हुन्छ कि अब काङ्ग्रेसको भविष्य कस्तो देख्नुहुन्छ यहाँले?
कङ्ग्रेसको भविष्य अहिले पनि नेपालमा 104 वर्षको राणा शासनको दासताको जन्जिर तोड्ने, 238 वर्षको निरङ्कुश राजतन्त्रको समाप्ति गर्ने, रक्तरञ्जित अवस्थाबाट 12 वर्षसम्म चाहिँ नि रहेको देशको हिंसात्मक अवस्थालाई शान्तिमा परिवर्तन गर्ने यो पार्टी राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा पनि यसले जो लोकतान्त्रिक छवि बनाएको छ, यही पार्टी एउटा हो यो देशको राष्ट्रिय एकता र सबैलाई सन्तुलन गर्न सक्ने। त्यो काम हामी गर्छौँ। 15औं अधिवेशनपछि यो सबैलाई समेट्न सक्ने नेतृत्व आउँछ।
एकदमै विज्ञ राम्रा काङ्ग्रेस पार्टीमा एकदमै प्रभाव भएका क्षमतावान मान्छेले पार्टी छोडिरहेछन्। जस्तो एउटा उदाहरण दिन सक्छु म यहाँ, स्वर्णिम वाग्ले होइन, उहाँ एकदमै विज्ञ राम्रो भनेर चिनिनुहुन्छ है यदि, अनि यसरी नै अब कसरी होला त?
त्यसबाट हामी पनि चिन्तित छौँ। अब त्यो खालको स्थिति नदोहोरियोस् भनेर आउन सँगै बसेर यहाँ भएको धमिलोलाई सङ्लो बनाऊ र नयाँ राष्ट्रिय गति, नवीन काङ्ग्रेसको सिर्जना गरौँ, पार्टीलाई रूपान्तरण गरौँ, पार्टीलाई वैचारिक पुनर्जागरण गरौँ, पार्टीमा भित्र आवश्यकता भयो भने पुस्तान्तरण पनि गरौँ, जे गर्नुपर्छ एउटा नयाँ विचार साथ गरौँ भन्ने जुन जमात छ अहिले पार्टीभित्र, त्यसलाई तपाईँ इतर पक्ष भन्नुहोस्, त्यसैले थाम्छ काङ्ग्रेसलाई।
काङ्ग्रेसलाई।
साँच्चीकै बीपीले देखेको बाटोमा हिँडाउन अझै कति समय लाग्ला, ठ्याक्कै भनिदिनु मलाई।
होइन, बीपीले देखाएको बाटोमा हिँडाउनुको निम्ति कति समय भन्दा पनि आंशिक रूपबाट हामी हिँडी पनि रहेछौँ। आंशिक रूपले उहाँले तत् अवस्थामा भन्नुभएका कुराहरू समय सापेक्ष आफै परिवर्तन गर्नुपर्ने आवश्यकता छ भने आंशिक रूपबाट बीपीको अहिले सबभन्दा मैले तपाईँको समाचार मार्फत फेरि पनि म मेरा साथीहरूलाई भन्न चाहन्छु, नेतृत्वले मनपरी गर्दा जो टुडु टुडु हेरेर बस्छन् कि ती दास हुन् कि अवसरवादी हुन्। त्यसैले गलत नेतृत्वकोलाई गलत भन्ने आँट चाहिँ कार्यकर्ताले गरेन भने लोकतन्त्र जीवन्त हुँदैन, पार्टी जीवन्त हुँदैन भन्ने उहाँको भनाइ जुन थियो त्यसलाई मात्रै हाम्रा पार्टीका ऱ्याङ्क एन्ड फाइल सबैले सम्झ्यो भने धेरै ठुलो परिवर्तन हुनसक्छ।
यहाँले यसो भनिरहँदा मैले अलिकति सम्झिएँ होइन, संस्थापन इतरसम्म एकदमै कमजोर छ, थोरै नेताहरू मात्रै तपाईँहरू मार्फत हुनुहुन्छ। जस्तो विभिन्न उदाहरणहरू दिन सकिन्छ यिनीहरूलाई, जस्तो संसदीय दलको निर्वाचन, महाधिवेशन होइन, के कारणले यस्तो भइरहेछ? फेरि यस्तो छ, पुस्तान्तरणको विषय उठ्दा सबै जुरुक उठिदिए जस्तो हुने, तर पछाडि हेरो शेखरका पक्षमा कोही छैन, यहाँहरूका पक्षमा कोही छैन होइन?
होइन होइन, अब त्यो हेर्नुहोस्, परिवर्तन त्यो धेरै चिजले काम गरेको छ।
यसलाई अलिकति अर्थले काम गरेछ भन्छन् नि, हो?
अर्थले गर्यो कि अनर्थले गर्यो थाहा छैन, तर के छ भने अहिले राजनीतिलाई भ्रष्टाचार, तस्करी र ठगीबाट कमाएको पैसाले राजनीतिलाई कन्ट्रोल गरेको छ। अब आउने 15 को दिउँसो त्यसले पनि सक्दैन, मलाई त्यो विश्वास छ। हेरौँ,
तपाईँलाई के लाग्छ, महामन्त्री द्वय एउटै खेमामा हुनुहुन्छ अहिले?
हामी एउटै खेमामा हुन्छौँ, छौँ, भोलि पनि गराउँछौँ
पक्का हो? तर विश्वप्रकाश शर्मा र गगनबीच पनि एक आपसमा मनमुटाव छ भन्छन् नि।
पक्का। अब त्यो हेर्नुहोस्, मनमुटाव कसको कसको विचार हुनसक्छ, स्वाभाविक कुरा हो। द्वन्द्व घर परिवारभित्र पनि भइरहेका राख्छ, कुनै कुरा कसैसँग चित्त बुझ्दैन होला, कुनै कुरा अलिकति फरक विचारहरूको आउन सक्छ, तर जहाँसम्म मौलिक विचारहरूको कुरा हो, हामी सबै एकै ठाउँ छौँ।
संस्थापन इतरमै हो विश्वप्रकाश शर्मा।
हो, संस्था पनि।
प्रजातन्त्र पछिको स्थितिमा के फरक छ होइन? जनताका आधारभूत आवश्यकता अझै पनि पुरा भएका छैनन् भन्छन् होइन, यसलाई कसरी लिनु भएको छ?
हेर्नुहोस्, मैले के देखिरहेको छु भने मौलिक रूपबाट यत्रो ठुलो परिवर्तन प्रजातन्त्रले ल्याएको छ। अहिले चारैतिर तपाईँले विकास निर्माणका गतिहरू जुनसुकै ढङ्गले नकारात्मक भाष्य निर्माण गरे पनि 2047 सालपछि नै तपाईँको स्वास्थ्य क्षेत्रमा हरेक गाउँ गाउँमा हेल्थ पोस्ट पुर्याउने, एउटा भएको मेडिकल कलेजबाट अहिले हेर्ने भने 20वटा 25वटा भन्दा बढ्ता मेडिकल कलेज छन्। पुल्चोकमा एउटा इन्जिनियरिङ इन्स्टिट्युट थियो, अहिले 4 दर्जन इन्जिनियरिङ इन्स्टिट्युट भएको छन्। गाउँ गाउँमा मोटर बाटो पुगेको छ, खानेपानी पुगेको छ, सिँचाइ पुगेको छ, विदेशी पुँजी नेपाल भित्राउने काम भएको छ, आधुनिकीकरणका थुप्रै काम, विकास निर्माणका काम भएको छ। तपाईँ अहिले मसँग टेलिभिजन इन्टरभ्यू जो लिनुभएको छ, यो पनि 2047 पछिको डेमोक्रेसीकै योगदान हो। त्यसपछि नै प्रिन्टिङ मिडियादेखि इलेक्ट्रोनिक मिडियाहरू पनि सबै ओपन भएर आफ्ना आफ्ना गर्न थाले। त्यस कारणले यो उपलब्धिहरू का त तुलनै गर्न सकिन्न त्यो बेलाको र अहिले धेरै गति प्राप्त गर्यो।
तर
तर एउटा कुरा चाहिँ के छ भन्दा त्यो बेला डर थियो, यति भ्रष्टाचार थिएन डरको कारणले। अहिले भ्रष्टाचारको सीमा चाहिँ त्योभन्दा नागा छ। त्यो बेला नि हुन्थ्यो, भ्रष्टाचारै नहुने होइन, तर त्यो के दरबारका वरपर बनेका बसेका 3-4 जना, अहिले म नाम राख्दिनँ, कुनै पनि व्यक्तिको म कहिले पनि नाम लिन्न, जसलाई हामी त्यो बेला चाहिँ भूमिगत गिरोह पनि भन्थ्यौँ। त्यो शक्ति बाहेक अरू थरथर काम थिए, मन्त्री होस् कि सचिव होस्। अहिले जता छ सक्यो त्यहीँ लुट।
जनताले सोचेको परिवर्तन भएको हो त?
सोचेको परिवर्तन त लोकतान्त्रिक ढङ्गले भएको पनि हो, विकासको ढङ्गले नै भएको हो। तर अहिलेको मूल असन्तुष्टि भने भ्रष्टाचार, विधिविहीनता र दण्डविहीनता हो। अपराधीहरू लर्को लाएर छुटेका छन् अदालतले सर्वोच्चको फैसला बाहेक पनि,
माला लाएर छुटाउने गरेको छ अपराधी।
कसैलाई लाज पनि छैन न घिन पनि छैन।
केही पक्षहरू चाहिँ त्यो बेला अलिकति अनुशासन देखेको थिएँ मैले। त्यो कुनै दिन भन्नु पऱ्यो भने म राम्रैसँग तुलनात्मक दृष्टिकोणले भन्छु।
एक थरी मान्छे राजतन्त्र फर्काउने भन्दै बाटोमा हिँड्या पनि देखिन्छ होइन? के अहिले व्यवस्था सङ्कटमा आउन लागेको हो?
व्यवस्था सङ्कटमा आउन लाग्यो होइन, तर अहिलेको अवस्था यथास्थिति रह्यो भने यो अवस्थाको विरोधले मा जन्मिएको नेपालीको निराशा जतातिर नै लाग्न सक्छ। किनभने अहिले जे देखिएको निराशा र असन्तुष्ट छ, जुन अराजकता र विद्रोह देखिया छ नेपाली जनतामा, त्यो कुनै तन्त्रको पक्षमा नि होइन, विपक्षमा नि होइन। अहिलेको अवस्थाको घुसखोरी, भ्रष्टाचार, अनियमितता, विधिविहीनता, मनपरी तन्त्र, बेथिति, अव्यवस्थाको विरोधमा हो। त्यसलाई सुधार्न काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ र हाम्रो अभियान पार्टीभित्र त्यही हो।
यो नेतृत्वमा त जनतामा आश छैन काङ्ग्रेसमा हेर्नु होइन? अब कोबाट चाहिँ यो आश लिने?
अहिले
अबको नेतृत्व को हो महाधिवेशनपछि?
अब हेरौँ, त्यो महाधिवेशनले तय गर्ने कुरा अहिले म
युवा पुस्तामा आउँछ कि अथवा यहाँहरूमा आउँछ त्यो?
कोही पनि हुनसक्छ, म अहिले त्यसमा प्रवेश गर्न चाहन्न।
यो कुरा रेकर्ड राख्छु म। के छ अब पुस्तान्तरण साँच्चीकै हुन्छ त महाधिवेशनपछि?
हेर्नुहोस्, पुस्तान्तरण भन्दा पनि पहिलो कुरा त यो वैचारिक पुनर्जागरण हो। पार्टीको संस्थागत, नेतृत्वगत, नीतिगत रूपले रूपान्तरण हो। त्यो पछि अहिले त्यो बेलाको जनप्रियता जो थापित हुन्छ उयो हुन्छ।
ठ्याक्कै भन्नु कस्तो खालको नेतृत्व आउँछ अब?
प्रभावकारी रूपले लोकतान्त्रिक र एउटा जनतामा विश्वास र भरोसावाद नेतृत्व जो देखिन्छ त्यो बेला उयो आउँछ।
अर्जुन नरसिंह केसीसँग त्यो बेला पनि कुरा गर्दा हामीले नेतृत्व हस्तान्तरण गर्न सकेनौँ अथवा नयाँ नेतृत्व ल्याउन सकेनौँ भन्ने कुरा आउँदैन।
नयाँ भने त अहिलेको नेतृत्वको विपक्षमा अलिकति वैचारिक पुनर्जागरण भए जो आए पनि त्यो नयाँ नेतृत्व।